नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई स्वागत छ आजको विशेष श्रृङ्खलामा। आज मैले कुन व्यक्तिको कोठी कहाँ हुँदा कस्तो सङ्केत गर्छ, कोठी हुने कुन ठाउँमा कोठी हुने व्यक्ति भाग्यमानी हुन्छ, मानिसको शरीरमा कहाँ कोठी हुँदा कस्तो फल मिल्छ, जीवनमा व्यापार व्यवसाय धन सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा धनको विषयहरू समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। र समुद्र शास्त्र अनुसार मानिसको शरीर, अनुहार, हातखुट्टा लगायत विभिन्न अङ्गहरूमा विभिन्न लक्षणहरू र असल एवं कमजोर पक्षहरू थाहा पाउन सकिन्छ। र अर्को कुरा शरीरमा भएका चिन्ह, खत एवं कोठीबाट पनि उसको भाग्य भविष्यको बारेमा बुझ्न सकिन्छ। र अर्को कुरा चाहिँ ज्योतिष शास्त्रमा कोठीले पनि मानिसको व्यवहार बताउन सक्छ र विषयहरू विभिन्न उल्लेख गरिएका पाइन्छन् ज्योतिष शास्त्रमा। आज मैले कुन शरीरको कुन भागमा कोठी हुँदा कस्तो सङ्केत गर्दछ, शरीरको विभिन्न भागमा हुने कोठीले तपाईलाई कस्तो प्रकारको सङ्केत गर्छ, यो सम्पूर्ण जानकारीहरू लिएको छु। र सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव, जय शम्भु। श्रावण महिना चलिरहेको छ, भगवानले सबैको भोलेनाथले रक्षा गरून् आज सोमबारको दिन। र आउनुहोस्, अब यदि कसैको निधारमा कोठी छ भने ऊ व्यक्ति निकै बलवान, धनी, सुखी, समृद्धि र भगवानको कृपा रहन्छ। उनलाई सधैँ यदि निधारमा कोठी हुनु भनेको सबैभन्दा तिलकको सङ्केत हो, एउटा भगवानको कृपा हो, लक्ष्मीको कृपा हो। ऊ व्यक्ति जीवनमा सधैँ बलवान रहन्छ, रोगी हुँदैन, दुखी हुँदैन। उसले सोच्ने शक्ति र उसको स्मरण शक्ति बलियो हुने गर्छ। यस्तो ठाउँमा कोठी हुने व्यक्ति धनवान र करोडपति हुने गर्छन्। जीवनमा दुःखले छुँदैन, शोकले छुँदैन। उसको निधारमा कोठी हुने व्यक्ति निकै भाग्यमानी मान्ने गरिन्छ र ठुल्ठुला बिजनेस, व्यापार र विभिन्न ग्रहहरूको प्रभाव पनि उसलाई पर्दैन। जीवनमा धन, धान्य, सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। कसैको चिउँडोमा यदि कोठी छ भने ऊ व्यक्ति जीवनसाथीसँग खासै प्रेम गर्दैन र उसले रेखदेख पनि गर्दैन भन्ने बुझ्न सकिन्छ। यस्ता व्यक्तिहरू यदि चिउँडोमा कोठी छ भने धोका दिने खाले हुन्छ, अन्य व्यक्तिसँग लाग्ने गर्छ, बाहिरी सम्बन्धमा बढी झुकाव हुन्छ पारिवारिक र या श्रीमान श्रीमती भन्दा, र विशेष गरेर यिनीहरूको भावना बुझ्न अलिकति कठिनाइ हुन्छ। यदि कसैको दाहिने आँखामा कोठी हुन्छ भने ऊ श्रीमान वा श्रीमतीलाई बहुत ही प्रेम गर्ने हुन्छ, अत्यन्त प्रेम गर्छ, आफ्नो ज्यान जीवन दिने गर्दछ, आफ्नो ख्याल पनि गर्ने गर्दछ र उसको पनि ख्याल गर्ने गर्छ, निकै केयरिङ गर्ने गर्छ। प्रेमका जीवनमा प्रेमको देवता मान्ने गरिन्छ। यदि कसैको दाहिने आँखामा कोठी छ भने उसलाई प्रेमका देवता मान्ने गरिन्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध निकै महत्त्वपूर्ण हुन्छ। रोमान्स, रोमान्टिक, शारीरिक सुख, सेक्स सम्बन्ध कुरामा उनीहरू एकदमै परिपूर्णत सन्तुष्टि हुने गर्दछन्। र यदि देब्रेपट्टि आँखामा कोठी हुने व्यक्तिको जीवनसाथीसँग निकै झगडा हुने, मनमुटाव हुने, बाधा अवरोधहरू, सङ्कटहरू, डिभोर्स, छुट्टिनुपर्ने, ब्रेकअपहरू, अनेक प्रकारका तनाव र अनेक प्रकारका स्थितिहरू भइरहन्छन्। दाम्पत्य जीवन तनावपूर्ण बित्ने गर्छ, उनले सुख भोग्न सक्दैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा भोगिरहेको हुन्छ। अनि यसै गरी कुनै पनि व्यक्तिको विशेष गरेर दाहिने गालामा कोठी हुन्छ भने ऊ धनवान, सुखी र समृद्धिमय बन्छ र लक्ष्मीको कृपा प्राप्ति गर्दछ। ऊ पैतृक सम्पत्ति पनि प्राप्त गर्छ, गुप्त धन प्राप्ति गर्छ, भाग्य चिट्टाको प्राप्ति गर्छ, सुख सुविधाले भरिपूर्ण हुन्छ। उस जीवनमा कुनै पनि दुःख र कष्टले छुँदैन। यदि कुनै व्यक्तिको देब्रे गालामा कोठी हुने व्यक्तिहरू बढी खर्चलु हुने गर्छन्, यिनीहरू निकै खर्च गर्ने गर्छन्, पैसा बचत गर्न सक्दैनन्, धेरै बाधाहरू, अवरोधहरू, जीवनमा सङ्कटहरूको सामना गर्छन्। यदि ओठमा कोठी हुने व्यक्ति मान्छे निकै उत्तेजित हुन्छ, सेक्स सम्बन्ध कामोद्रेक बढी हुने गर्छ। यिनीहरू मन खाली काम वासनामा यिनको कुराहरू भड्किरहेका हुन्छन्, एकदमै बढी भड्किरहेका हुन्छन्। जसको ओठमा कोठी हुन्छ ऊ मिठालु, एकदमै मिठो खाना खाने र खर्च गर्ने र एकदमै सेक्स भावनाले र कामक्त वासनाले भरिएका हुन्छन्। यिनीहरूलाई ओठमा कोठी हुने व्यक्तिहरू एकदमै सेक्सालु हुने गर्दछन्। अनि कानमा कोठी हुने व्यक्ति अल्पायु हुने गर्छन्। कानमा कोठी हुने व्यक्ति अल्प आयुमा मृत्यु हुने सङ्केत हुन्छ। त्यस्ता व्यक्तिले ग्रहको स्वस्ति शान्ति गराउनुपर्छ, विधि विधान गराउनुपर्छ, महामृत्युञ्जय मन्त्रको हवन पूजा पाठ आदि गराउनुपर्छ। यस्ता व्यक्तिहरूलाई पनि विशेष गरेर कानमा कोठी हुने व्यक्ति अल्पायुको सङ्केत गर्छ र सानै उमेरमा उनीहरू मृत्युको सङ्केतमा पुग्ने गर्दछन् भनेर ज्योतिष शास्त्रले बताइएको छ। कानमा कोठी हुने मानिसहरू लामो उमेरका हुँदैनन्। मान्यता विभिन्न भनाइहरू शास्त्र अनुसार रहेको छ र ज्योतिष शास्त्रको भनाइ पनि छ। र यसमा अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्छ। कसैले बुबा आमा पूजनीय दाजुभाइ दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने गर्दनमा कोठी हुने मान्छे खुब शौकिन हुन्छन्, आरामदायक जीवन बिताउँछन्, चाहन्छन् र यस्ता व्यक्तिहरू त्यस्तै जिन्दगी पनि मिल्ने गर्दछ। र गर्दनमा कोठी हुने व्यक्ति धन धान्य सुख शान्ति समृद्धि जीवन प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू त्यस्तै जिन्दगी यिनीहरूलाई प्राप्ति गर्छ। यिनीहरूलाई कुनै चिजको अभाव हुँदैन, कुनै चिजले दुःख हुँदैन। देउरे हातमा दाहिनेपट्टि हातमा कोठी हुने मानिस खुब मान सम्मान इज्जत धन प्रतिष्ठा मान सम्मान इज्जतको प्राप्ति गर्ने गर्छन्। यस्ता मानिसहरू समाजमा उच्च अहदह मिल्ने गर्दछ। यस्ता व्यक्तिहरू दाहिने विशेष गरेर राज्य क्षेत्रसँग, उचित व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिहरूसँग, उच्च व्यापार व्यवसायसँग सम्बन्धित पनि यिनीहरूलाई सफलता मिल्ने गर्छ। दाहिने हातपट्टिमा कोठी हुने तपाईँको लागि जस्तै दाहिने हात पट्टि कोठी हुने व्यक्ति समाजमा मान सम्मान प्राप्ति गर्छन्। दाहिनेपट्टिकै हातमा फेरि कोठी हुने मानिस झगडु पनि हुन्छन्, जिद्दी स्वभावका पनि हुन्छन्, घमण्डी स्वभावका पनि हुन्छन् र केही झगडा गर्ने खाले पनि हुन्छन्। अर्को कुरामा नाकमा कोठी हुने व्यक्ति यात्रा गरिराख्ने, पटक पटक देश विदेशको यात्रा हुने गर्दछ र यी व्यक्तिहरू जीवनमा कुनै न कुनै कारणले यिनीहरू यात्रा गरिराख्न मन पराउँछन्। यसै गरी यिनीहरूको दाहिने छातीमा कोठी हुने भनेको यिनीहरू प्रेमको सङ्केत हो। दाहिने छातीमा कोठी हुने व्यक्ति विशेष गरेर यिनीहरू प्रेमका पात्र हुन्छन्, प्रेमका देवता हुन्छन्, प्रेम गर्छन्। जसको दाहिने छातीमा कोठी हुन्छ उनीहरू पति पत्नीलाई खुब प्रेम गर्छन्, एक आपसमा कहिल्यै पनि छुटिँदैनन्, एक आपसमा प्रेम बढिरहन्छ। देब्रे छातीमा कोठी हुने मानिसहरू श्रीमती या श्रीमान अन्य महिला पुरुषहरूसँग कुनै न कुनै बहानामा झगडा भइरहेको छ र अन्य व्यक्तिहरूसँग तेस्रो व्यक्तिसँग लागिरहन्छन् र श्रीमान र श्रीमतीमा छुट्टिनुपर्ने अवस्था आउँछ र डिभोर्स हुन्छ। कम्मरमा कोठी हुने व्यक्तिको जिन्दगीभर समस्याहरूबाट लडिराख्नुपर्छ, समस्यै समस्याले घेर्ने गर्छ, अनेक कुराका सङ्केत गर्ने गर्छ। जतिसुकै कमाए पनि ऊ सुखी हुन सक्दैन, ऊ दुखीकै दुखी हुन्छ। जीवनमा अनेक प्रकारका समस्याको सामना गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि यस्ता व्यक्तिहरू जीवनमा निकै कष्टमय जीवन जिउने गर्दछन्। पेटमा कोठी हुने मानिसहरू राम्रो मिठो मसिनो खानाको शौकिन हुन्छन्। यिनीहरू विशेष गरेर मिठो मसिनो भोज भतेर यस्तै गरी विभिन्न यिनीहरूलाई थोरै भए पनि मिठै खानुपर्छ भन्ने चाहना हुन्छ। पेटमा कोठी हुने व्यक्तिहरू विशेष गरेर मिठो भोजनका प्रेमी हुन्छन्। प्युठमा कोठी हुने व्यक्तिहरू जीवनकालमा धेरै यात्रा गर्छन् र यात्रामा सफलता प्राप्ति गर्छन्, यात्रामा रमाउन चाहन्छन्। दाहिने हत्केलामा कोठी हुने व्यक्ति निकै बलवान, धन लक्ष्मीको कृपा हुन्छ, शुक्रको कृपा हुन्छ, धन धान्यबाट हुन्छन्। यिनीहरू गरिब हुँदैनन्, यिनीहरू धनी सुखी जीवन जिउँछन् र यिनीहरूको जीवन अद्भुत सफलता प्राप्ति गरेको देखिन्छ। यसै गरी जसको पनि देब्रे हत्केलामा कोठी हुन्छ यस्ता व्यक्तिले फेरि धन बचत गर्न सक्दैन, निकै खर्चालु हुन्छन् र धन जतिसुकै कमाए पनि खर्च भएको भइगर्छ, धन हातमा अडिँदैन। त्यस कारणले गर्दा देब्रे हातमा कोठी हुने व्यक्तिहरू खर्चालु धेरै भएर धन बचत गर्न निकै कठिन र निकै गाह्रो हुने गर्दछ। यसै कारणले गर्दाखेरि देब्रे खुट्टामा कोठी हुने व्यक्ति बुद्धिमान हुने सङ्केत हो। दाहिने खुट्टामा यदि कसैको कोठी छ भने ऊ व्यक्ति निकै बुद्धिमान, चतुर, चलाक, रणनीति, कूटनीतिक सबै कुराहरूलाई अपनाउन सक्ने क्षमतावानको व्यक्ति हुने गर्दछ। र यसै गरी कुनै व्यक्तिको मान्छेको देब्रे खुट्टामा कोठी छ भने यी व्यक्तिहरू अत्याधिक खर्च हुने, खर्च गर्ने, अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने, अनेक प्रकारका बाधाहरूको सामना गर्नुपर्ने हुन सक्छ। र श्रद्धालु भक्तजनहरू, म एउटा सानो आजको जानकारी विषयहरू लिएर उपस्थित भएको थिएँ र यहाँहरूले विशेष गरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।